यत्रो 35औं वर्ष खाएकाहरू डराएका हुन्। उनीहरू यसमा चाहिँ अब रविले हामीलाई पोको पारेर तोरङमा हालेर त्यहाँ कारवाही गर्ने भयो भनेर यसलाई सिद्ध्याइदिउँ न भनेर लागेका हुन्। एमाले काङ्ग्रेस मिल्छ, मिलेर अनिखेर चाहिँ अरूलाई भुसुको पारेर रविलाई 8-10 वर्ष जेलमा हाल्छन् रे। के रवि मात्रै चोर हो त?
रवि लामिछानेलाई अब केले रोक्छ? किनभने यत्रो तपाईँलाई दशामा ल्याएर तपाईँलाई फसाएको थियो नि, अब तपाईँसँग केही पनि छैन होला। तपाईँले अब लगभग बहादुर भनेर साबित गर्दा हुन्छ होला। उहाँले जनताको लिडरसिप लिनु पर्यो। 88 अरब खाने झुन्डहरू कहाँ कहाँ छ तिनीहरूलाई खोजेर ल्याएर पछार्नु पर्यो। यहाँ
कसैले चाहिँ अब छुट्टै पकड खर्च दिया भए त्यो छुट्टै कुरा हो, नत्र भने ऋण खाएको छैन। ऋण खान त्यति सजिलो छैन। त्यो धितो पास गर्ने अथवा ऋण स्वीकृत गर्ने सञ्चालकहरू कसैलाई पनि केही गरेको छैन। एउटा रवि मात्रै हो त चोर डाका?
साँच्चीकै रवि लामिछाने तपाईँको दोषी ठहर भएको भए, उहाँको टिम ठहर भएको भए आज 1 अरब 40 करोड राज्यले पाउँथ्यो होला नि त। त्यो पनि त भएन। अब 88 अरबै गएर जोडियो नि त। त्यो खाने मान्छे कहाँ छ?
छैन। ऋण खान म कृषि विकास बैङ्कको पुरानो कर्मचारी, त्यो ऋण खान कति अप्ठ्यारो छ भन्ने कुरो मलाई थाहा छ के होइन। अब कसैले चाहिँ अब छुट्टै पकड खर्च दिया भए त्यो छुट्टै कुरा हो, नत्र भने ऋण खाएको छैन। ऋण खान त्यति सजिलो छैन। बैङ्कमा सहकारीमा ऋण खाँदा धितो चाहियो, के चाहियो होइन। अब त्यताबाट चाहिँ समितिले पास गर्नुपर्छ, अनि त्यो समितिको खै त कारबाही, त्यो धितो सञ्चालक त्यो धितो पास गर्ने अथवा ऋण स्वीकृत गर्ने सञ्चालकहरू कसैलाई पनि केही गरेको छैन। एउटा रवि मात्रै हो त चोर डाका, अरू चाहिँ जम्मै पण्डित भद्रभला आदमी हुन्। त्यो खालि रविको यो छोटो अवधिमा रविको चाहिँ के अरे राजनीतिक उचाइ देखेर सबै यी देशमाराहरू चाहिँ डराएका हुन्। देशमारा नेताहरू जसले खाए यत्रो 35औं वर्ष खाएकाहरू डराएका हुन्। उनीहरू यसमा चाहिँ अब रविले हामीलाई पोको पारेर तोरङमा हालेर त्यहाँ कारवाही गर्ने भयो भनेर यसलाई सिद्ध्याइदिउँ न भनेर लागेका हुन्। तर रवि चाहिँ त्यसरी सिद्धिनेवाला छैन। रवि रवि हो है, यिनीहरू यी तलै हुन्छन् र चाहिँ भोलि यो निस्किएको खण्डमा उनीहरूको राजनीति पत्ता साफ हो। जो भ्रष्टाचारीहरू छन् भनौँ न, सबैको भन्नु मिलेन है। काङ्ग्रेस एमाले लगायत जोसुकै व्यक्तिहरू पनि जो भ्रष्टाचारमा संलग्न छ र चाहिँ अब छोटो अवधिमा धेरै धन कमाएकाहरू छन्, यिनीहरूको चाहिँ पत्ता साफै हो।
फेरि सहकारी प्रकरणमा चाहिँ अरूको छानबिन भएको देखिँदैन, अन्य पार्टी दलहरूको चाहिँ रविको चाहिँ देखिने जस्तो देखिन्छ।
हो हो, त्यही त भने जसले पनि अब बलेको आगो ताप्ने हो। रवि चाहिँ अब एकैचोटि फुत्तै माथि आइसकेपछि एहे हामीलाई यसले सिद्ध्याउने भयो, यसले हाम्रो तहमा अधीनमा नबस्ने रहेछ भनेर डराए। यदि रविले उनीहरूकै पक्षमा हो भनेर लाग्दियो भए नागरिकता पनि कान्न लाग्ने थिएन, पासपोर्ट पनि हुने थिएन र यो भ्रष्टाचार पनि हुन्थेन। यो सदाचारी भनेर हाई रवि भन्ने थिए। जबकि प्रधानमन्त्री खाऊ भनेर भन्ने मान्छे यदि भ्रष्टाचार थियो भने प्रधानमन्त्री किन भनेको? भ्रष्टाचारले प्रधानमन्त्री दिने हो भनी भनिकन, अनि आफै भ्रष्टाचारी होस् भन्ने अनि आफै प्रधानमन्त्री खा भन्ने कस्तो होला त? भने यी भ्रष्टहरू नै डराएका हुन्, रविसित डराएका हुन्। म त रविलाई चाहिँ राजनीतिमा लाग्नुहोस् भनेको मान्छे म 24मा, जबकि चितवन काण्डभन्दा लगभग एक वर्ष अगाडि मैले तपाईँ राजनीतिमा लाग्नु यो मलाई टिभीमा कहाँ उफ्रिरह्यो भन्ने मान्छे म, पहिलो मान्छे म। अहिले म भन्दैछु, फोटो देखाइदिन्छु। र मैले भनेको मानेको भए तेस्रो पार्टी हुने थियो। मैले होइन त्यो होइन, पछि 79को चुनावमा उम्मेदवारको विषयमा मैले यो यस्तो यस्तो मान्छे हाल्नुपर्छ भनेको उनले पनि सुनेनन्।
उनीहरूले पार्टी दर्ता गरेको भए भन्नुभयो नि त, गरेको भए।
अब मैभन्दा 7-8 वर्ष मान्छे कान्छ, अब उनीहरूको चाहिँ अब अहमता फाफा र यदि मैले भनेको मानेको भए तेस्रो दल रासोपा हुने।
अब 84मा होला नि त फेरि।
रासो अब के अरे 84मा त यो सबै जमातहरू साह्रो हेर्दाखेरि त पहिलो होला जस्तो छ।
84मा के भन्ला?
तर अब कतै भनिन्छ, अघि पनि एकजना भन्दै थिए एमाले काङ्ग्रेस मिल्छ, मिलेर अनिखेर चाहिँ अरूलाई भुसुको पारेर रविलाई 8-10 वर्ष जेलमा हाल्छन् रे भनेर चाहिँ अघि एकजना कहाँकै एकजना मान्छेले सुनाए होइन।
त्यो हाल्ला नि त, हाले के गर्नुहुन्छ?
होइन, जनताले दिनु परेन, त्यति हाल्ने भनेर हुन्छ। त्यही भएर त यसलाई हामीलाई जेलमा हाल्छ भनेर त यी सबै डराएका हुन् रविसित। जो काला खाएका छन् तिनीहरू डराएका छन्, सबै छैनन्। एमालेको पनि छैनन्, माओवादीको पनि छैनन्, काङ्ग्रेसको पनि छैनन्, सफा पनि छन्, फोहोरी पनि छन्। तर सँगैमा अरूलाई चाहिँ कारवाही किन भएन? अरू पनि भ्रष्ट थिए त अरूलाई चाहिँ नसमाउने, एउटा रविलाई मात्रै समाउने हो र? अहिले रविप्रतिको जनमत बढ्नुको कारण यो हो के? के रवि मात्रै चोर हो त? अरू चाहिँ सधैँ
यो सहकारी प्रकरणले चाहिँ रविको जनमत भनौँ न उहाँ चाहिँ बढे जस्तो लाग्छ घटे जस्तो लाग्छ तपाईँलाई?
होइन। त्यो त बढिया छ, बढिया छ। त्यो त हनुमानको पुच्छर बाँधेर त्यो आगो लाएर लङ्का जले जस्तै हो यो। है यो राज्य जल्दैछ।
यिनीहरूको राज्यको लङ्का जल्दैछ।
यो अदालतबाट मुक्त भएपछि र चाहिँ सफाइ पाएपछि
यिनीहरूको फेरि सुरु हुन्छ अब।
त्यो भएपछि अब सरकार ढल्ने बन्ने यस्तो हुन्छ। तर यो हुनको लागि है बालेनलाई मैले पहिले भने आएको, बालेनलाई वरिष्ठ सभापति बनाउनु पर्छ। वरिष्ठ र चाहिँ शक्तिशाली उपसभापति राजसभामा हुलेर त्यो गर्नुपर्छ र चाहिँ त्यो वर्गका अरू पनि मिल्नुपर्छ। त्यत्तिकै भन्यो भने रविको आफ्नो आसेपासेहरू पनि अलि त्यस्तै छन्, अवसरवादी खालका देखिए होइन गएको सरकारमा, त्यहाँ सजग हुनुपर्छ।
त्यहाँ पनि सजग हुनुपर्छ देखिन्छ नि त।
रवि त्यत्तिकै भुतको पाउँदैनन्। अहिले म यस्तो रहेछ भनेर भन्यो भने उनीहरूले बिगार्छन्, आगो उसैले जोगाइदिन्छ। त्यसो भन्नाले रविले आफ्ना वरिपरि रहेका के अरे ती जम्मै आसेपासे अथवा ती चिप्ला चाप्लाहरू जो चाटुकारहरू छन् नि तिनीहरूलाई हटाउनु पर्छ र चाहिँ राम्रो राम्रो मान्छे हालेपछि र चाहिँ मिलेर राम्रो मान्छे सल्लाहकारहरू राख, उम्मेदवारहरू राख भनेदेखि पक्का हो आगामी 84मा जेठो पार्टी रासोपा पक्का हो।
कुनै पार्टीको चाहिँ लोभ लालचमा पनि छैन, हामीलाई केही पनि चाहिएको कुर्सी टेबल केही चाहिएकै होइन। हामीलाई स्वतःस्फूर्त यो देश चाहिँ समृद्धतर्फ जानुपर्छ। साँच्चीकै हिजो अमेरिका अथवा युरोप कुन ढाँचामा गइराखेको छ र त्यहाँको पनि जनता मान्छे नै हुन्, यहाँको जनता पनि मान्छे नै हुन्। तपाईँहरूको कारणले गर्दाखेरि देश कहाँ पुगेको छ, अब हामी देशलाई ट्र्याकमा ल्याउँछौँ भनेर अब हामी युवाहरू चाहिँ ठ्याक्कै रोडमा आउँछौँ। र वास्तवमा भन्ने हो भने रवि लामिछाने ज्यूले अब के सोच्नु पर्यो भने जनता कहाँ रहेछ त भन्दा जनता सडकमा रहेछ, जनता टोलमा रहेछ, जनता गाउँमा रहेछ। त्यो जनताको साथ तपाईँलाई अत्याधिक मात्रामा आज यो जुन जमातले पनि देखाइएको छ, पोखरा गयो पोखरामा पनि देखाइएको छ भनेपछि साँच्चीकै अब भुलेर पनि यो झुन्डहरूको बिचमा म साँच्चीकै गृहमन्त्री खान्छु, म साँच्चीकै अर्थमन्त्री खान्छु भनेर फेरि तपाईँ जानुभयो भने तपाईँबाट ठुलो त्यो भुल हुनसक्छ। तपाईँ चाहिँ अब के गर्नु पर्यो, एकदम जनताको बिचमा जनताको पिर जनताको मार्ग बुझ्नलाई उहाँ एकचोटि सडकमा आउनु पर्यो।
जनताको बीचमा रहनुपर्छ रवि लामिछाने भन्ने हो।
साँच्चीकै खै त सहकारी पीडितको समस्या सल्भ भयो त, 88 अरब आयो त। साँच्चीकै रवि लामिछाने तपाईँको दोषी ठहर भएको भए, उहाँको टिम ठहर भएको भए आज 1 अरब 40 करोड राज्यले पाउँथ्यो होला नि त, त्यो पनि त भएन। अब 88 अरबै गएर जोडियो नि त, त्यो खाने मान्छे कहाँ छ त?
भनेपछि अब रवि लामिछानेले सहकारी पीडितको पक्षमा अब सडकमा आउनुपर्छ भन्ने।
मजाले मजाले उहाँ के गरी आउनु भएन भने यो अझै श्रेष्ठ भन्ने मान्छेहरू कोही पनि हुँदैन उहाँको साथमा फेरि। किनभने हामी चाहिँ जनताले त्यो जो पीडित जनताहरू हुन्छ उहाँले चाहिँ पाउनु पर्यो है। त्यसले गर्दाखेरि यो 88 अरब मात्रै कुरो भएन, यो त तत्कालीन 88 अरबको लागि यत्रो रोइला गरिराखेको छ होइन। आज 2.5 महिनादेखि तपाईँहरूले पनि रवि लामिछानेकै समाचार छापिरहेको छ, म पनि त्यही पनि पढिराखेको छु। यसको खासै आउटपुट के त, केही छ त? केही पनि छैन, केही छैन। त्यही भएर 88 अरब मात्रै होइन, 3 खरब सहकारीको है, 3 खर्ब सहकारीको 88 अरब त्यो, अनि ललिता निवास साँच्चीकै तपाईँको भुटानी सडक। अब तपाईँलाई केले रोक्छ रवि लामिछानेलाई? अब केले रोक्छ? किनभने यत्रो तपाईँलाई दशामा ल्याएर तपाईँलाई फसाएको थियो नि, अब तपाईँसँग केही पनि छैन होला। तपाईँले अब लगभग बहादुर भनेर साबित गर्दा हुन्छ होला।
अब सरकारमा जाने त्यो चलखेल भन्दा पनि जनताका मुद्दामा रहेर सडकबाटै आवाज उठाउनु पर्यो भन्ने हो।
अब ठ्याक्कै जनता सडकमै छ। साँच्चीकै रवि लामिछानेको 21 सिटले हुनेवाला केही पनि छैन। त्यो 21 सिटले आज तपाईँ जेलभित्र पस्नु पर्या हो, पुलिसको हिरासतमा पर्या हो। त्यसैले गर्दाखेरि म 21 सिटले यो 200लाई ठोक्छु भनेर जाँदाखेरि मिलेन कुरो, उनीहरूको झुन्ड धेरै भयो, तपाईँलाई निमट नामाट पारेर हालिदिइहाल्यो भित्र होइन। त्यसले गर्दा अब तपाईँले के गर्नु पऱ्यो भने 110 सिट कहाँबाट आउँछ त? त्यो 110 सिट दिने मान्छे त यहाँ जनताहरू हो। तर जनताको मूल मुद्दाहरू के छ त? जनता कुन कुन अप्ठ्यारोमा परिरहेको छ, जनताको पीडाहरू के छ त? त्यो चाहिँ साक्षात्कार उहाँ आउनु पर्यो। अब साँच्ची माइती घर मण्डलामा आउनु पर्यो, उहाँले जनताको लिडरसिप लिनु पर्यो। 88 अरब खाने झुन्डहरू कहाँ कहाँ छ तिनीहरूलाई खोजेर ल्याएर पछार्नु पर्यो। यहाँ 3 खर्ब कहाँ छ त्यो पनि खोज्याउनु पर्यो। अनि मलाई जसरी सम्पत्ति शुद्धिकरण तिमीहरूले हालेको थियो नि, ल जनताहरू ल आउनुहोस्, अब यिनीहरूको पनि सम्पत्ति शुद्धिकरण गरौँ भनेर चाहिँ हामीले दबाब दियौँ भने साँच्चीकै वास्तवमा यहाँ आज तपाईँको चाहिँ 2-3 हजार मान्छेले यत्रो भएको छ, यहाँ 1 लाख मान्छे युवाहरू अवश्य नै रवि लामिछाने भनेपछि उत्रिन्छ नि। 1 लाख भएपछि यिनीहरूलाई कर्मकाण्ड पुग्छ, फेरि सत्ता छोडेर जानुपर्छ।
हस्, हस्, thank you.
हस् त, नमस्ते।